पोखराको बजारमा
बिहान खाने हो?
एन्टिबायोटिक
ल।
थिचेर गयो कि माथि। यो त थिएन नि, यो यताको सर्दो रहेछ क्या। तल आयो पुरा यस्तो थिचेर यो माथिको हो कि यसलाई ठिक हुनलाई होला यता।
माथि आँखा पनि।
छैन, केही पनि थिएन यहाँ। यो बन्द रहेछ।
पोखराको बजारैमा माया बस्यो
तपाईँलाई काठमाडौँ मनपर्छ कि पोखरा?
पोखरा राम्रो छ नि।
हँ?
पोखरा राम्रो छ।
के मनपर्छ भनेको?
पोखरा। मेरो त भ्युज आउँदो रहेछ होइन युट्युबमा यार, किन हो त्यस्तो? नर्मल भिडियोहरू यसो अपलोड गरेर हाल राख्नु पऱ्यो क्या, जिन्दगीमा भाइरल भइन्छ कि। पोखराको बजारैमा माया बस्यो एकै नजरमा, माया पोखरेली, ओ माया पोखरेली। ल आज म्यान्चेस्टर सिटीको रहेछ नि त यार, कि कहिलेको देखायो यहाँनिर लाइभ के हो? म्यान्चेस्टर सिटी र आर्सेनलको रहेछ। पोखरा पोखराको बजारैमा माया बस्यो। दाइ मलाई सालमन दिनु न दाइ, प्लिज, कृपया। धन्यवाद, धेरै धेरै धन्यवाद। आरिगातो, कोनिचिवा, निहौ।
बाबु ल, भात धेरै हाल्यो, माल धेरै नाना भन्छ, तर त्यस्तो होइन नि त हामी।
यो ठाउँ अझ यो ठाउँभन्दा अलिक ठुलो ठाउँमा भए त अझ कति हटरोल किन्छ होला, कति सुसी किन्छ, कुनै किन्छ। रोलभन्दा बढीले हटरोल जान्छ। यहाँ जब दुईवटा रोल जान्छ, त्यसमा तिनवटा रोल जान्छ।
हटरोल जाँदैन हटरोल जाँदैन।
अझ दामी भइरहेको छ। त्यही भएर यहाँ त कस्तो भने यो अहिले भविष्य मेनुमा छ, त्यो पाँचवटा छ नि, चारवटा चिसो पारेर दिने हो। बरु टिप्दिनु, जसले जति खान्छ त्यति दिनु। सबैतिरको टुरिज्ममा त्यस्तै हो, यहाँ मात्र होइन।
रेन्टीले पनि होइन, मैले 25वटा गुम्ने
होइन, गुम्दा पाओस् न, केही फरक
25वटा मात्रै गुम्ने खान्छु, हामीलाई दुईवटा पुग्यो भनेर गुम्ने मात्रै खानु पायो।
25वटा गुम्दा फाइदा हो नि त हामीलाई।
सबै गुम्दैन गुम्ने के
25वटा गुम्दा फाइदा हो नि त।
सालमन टन्नै जान्छ।
जाँदैन। तिम्रो भात बच्यो, हरेक कुरा बच्यो नि।
प्रक्रिया जान्छ।
होइन,
कमाउने चाउचाउ माथि।
तिम्रो त्यसरी होइन नि त, त्यहाँबाट कतिवटा भात जान्छ, हटरोललाई कम हुन्छ, धेरै कुराहरू कम हुन्छ। मान्छेले हो कि सालमन मात्र खायो भने सालमन हो, सासिमी र सालमनको रोल मात्र खायो भने चाहिँ त्यो हाम्रो चाहिँ लस हो। जस्तै सासिमी चाहिँ कतिचोटिसम्म पस्न पाउने भनेर दुईचोटिसम्म, पहिलोचोटि, त्यसपछि दोस्रोचोटि।
यहाँ अझ पहिला रोजेर खानु सब भन्यो भने रोजेर नपाउने जे पकायो त्यही खाने।
हो, अब यस्तो मेनु मैले भने नि, यहाँको मेनु अहिले यस्तै चालु हुँदैछ, यहाँको मेनु के हुन्छ त्यो भनेको मैले थाहा छैन। के के को लागि चाहियो? के को लागि चाहियो?
माथि र माथि।
होइन, यो स्कुलले त। धन्यवाद, आरिगातो।
मलाई त त्यसमा केही घाटा जस्तो लाग्दैन।
पोखराको बजारैमा
मेन भनेको यो रोज बुझो ठाउँलाई चाहिँ कसैलाई घाटा छैन। मेन भनेको हामीले चाहिँ कन्ट्रोल कसरी गर्ने भन्ने मात्र हो। सालमनमा त कन्ट्रोल गरेर हुन्छ, त्यति हरेक कुरामा कन्ट्रोल गर्नु होइन। अब मन लाग्यो गरेर दियो भने त केही कुरा भएन नि। दाइले एउटा भन्छ, तिमीले एउटा भन्छ, मैले एउटा भन्छु, उसले एउटा भन्छ, मिलेन नि त। कस्तो हुन्छ भने एउटै उसमा एउटै घरमा तिनवटा राजा भयो भने के हुन्छ? कुरो मिलेन। त्यही भएर
मिल्यो भने त यहाँ कहिले।
यहाँको कस्तो भने किचनको र सुसीको भनेको यिनीहरूले ह्यान्डल गर्नलाई चाहिँ ल ठिकै छ, ओके भयो। उसको कुरा सुन्ने मान्छे चाहिन्छ। सुन्दैन, ल सुनेपछि यार, ल तिमीले यतादेखि एउटा गर, ल म पकाउँछु, त्यसो नै गरेको। जब कुरा सुन्छ, जब हो नि त यसो गरौँ हुन्छ दाइ भन्नु भन्ने रहेछ, ए ल हुन्छ रहेछ राम्रो। तिमीलाई यो गर, तिमीलाई त्यो गर भनेपछि के हो? त्यति हामीले पनि त एउटा लेभल हुन्छ नि त, एउटा राम्रो कुरा। यसरी रुल्दै गयो भने त यो ठाउँमा त मेरो पोजिसन त लड्दै म त नर्मल मान्छे पाउँछ।
दाइ पहिला बाहिर भाँडा होला नि, अहिले मान्छे आयो भने फेरि टेबलमा राख्ने भाँडै छैन।
77,000 200।